फाइनल साथीहरू, नेपाल क्रिकेट टिमले चाहिँ वेस्ट इन्डिज जस्तो टेस्ट नेसन टिमलाई दुईचोटि लगातार म्याचमा हराएर आज सिरिज जितिसक्यो। भोलिको म्याच जितेदेखि क्लिन सिप पाउने हो, नत्र भनेदेखि सिरिज जितिसक्यो नेपाल। यो कसरी सम्भव भयो? नेपाल क्रिकेट टिम त्यति स्ट्रङ भएको हो कि वेस्ट इन्डिज टिम चाहिँ कमजोर भएको हो? यो चाहिँ मैले बुझ्नै सकिनँ। आजको म्याच कसले हेर्नुभयो? वेस्ट इन्डिजले नेपालसँग 90 रनले हार्यो। नेपालले जसरी मङ्गोलियालाई हराउँथ्यो, जसरी मलेसियालाई हराउँथ्यो, त्योभन्दा पनि नराम्रो गरी चाहिँ एउटा टेस्ट नेसन राष्ट्र दुईचोटि च्याम्पियन भइसकेको वेस्ट इन्डिजलाई चाहिँ नेपालले हराएको छ के। नेपाल क्रिकेट टिम हिजो बङ्गलादेशको ए, पाकिस्तानको ए टिमसँग हारिरहेको नेपाल क्रिकेट टिम आज चाहिँ नेपाल क्रिकेट टिमले टेस्ट नेसन राष्ट्र वेस्ट इन्डिजलाई हराइदिएको छ, त्यो पनि दुईचोटि लगातार। केही समय अगाडि वेस्ट इन्डिजको ए टिम नेपाल आएर 5वटा म्याच खेलेर 3मा जित निकाल्न सफल भएर ट्रफी लिएर वेस्ट इन्डिज गएको थियो वेस्ट इन्डिजको ए टिम। तर आज नेपालको टिमले चाहिँ वेस्ट इन्डिजको मेन टिमलाई 90 रनले हराएको छ कि यो चाहिँ मलाई सपना जस्तो लागिरहेको छ। अस्ट्रेलियाका कोच स्कोट लो बेस्ट कोच हुन् भनेर त हामीहरूलाई थाहा नै थियो, किनभनेदेखि 2024 वर्ल्ड कप भन्दा पहिला युएसए को टिममा जोइन भएर केही महिनाभित्रमै युएसए को टिमलाई 2024 वर्ल्ड कपमा युएसए को टिमले पाकिस्तानलाई हराएको थियो र सिधै नै क्वालिफायर भएको थियो। जुन वेस्ट इन्डिजको टिम हामीसँग खेल्दैछ त्यो वेस्ट इन्डिजको टिमसँग पनि स्कोट लोले कोचिङ गरिसकेका छन्, बङ्गलादेशको टिमसँग पनि कोचिङ गरिसकेका छन्। यो कसरी सम्भव भयो भनेर चाहिँ स्कोट लोलाई थाहा छ, किनभने स्कोट लोलाई सबै कुरा थाहा थियो कि वेस्ट इन्डिजको प्लेयरहरूले चाहिँ कसरी खेल्छन् भनेर, किनकि उनले त कोचिङ गरिसकेका, त्यही भएर हामीहरूलाई सहज पर्न गयो जहाँसम्म मलाई लाग्छ। केही समय अगाडि नेपाल क्रिकेट बोर्डले कुशल मल्ललाई आउट गरेको थियो, त्यसै गरी अनिल शाहलाई आउट गरेको थियो, तर आसिफ शेखलाई आउट गरेको थिएन। हामीहरूले चाहिँ भन्थ्यौँ आसिफ शेखले रनै बनाउँदैन, आसिफ शेखले खेलेकै छैन, राम्रो खेल्दै खेल्दैन, यिनलाई आउट किन नगरेको होला भनेर भन्थ्यौँ क्या हामीले। तर आसिफ शेखलाई आउट नगर्नुको कारण चाहिँ यो रहेछ नि त, स्ट्रङ टिमसँग आसिफ शेखले रन बनाउन सक्दा रहेछन्। त्यसै गरी सन्दीप जोराले यस्तो ब्याटिङ गर्छन् भन्ने कुरा मलाई थाहै थिएन यार। यति लामो लामो छक्काले छक्काले छक्का यस्तो राम्रो पर्फर्मेन्स गर्दा रहेछन् सन्दीप जोराले, यिनलाई किन चान्स नदिएका? पहिला सन्दीप जोराले किन चान्स पाएनन्? नेपाल क्रिकेट बोर्डले जुन रेगुलर हुने खेलाडीहरूलाई चाहिँ बाहिर राखेको रहेछ त कसरी गेम जित्न सक्छ? बङ्गलादेशको ए पाकिस्तानको एसँग यही कारणले हारेको हो क्या नेपालले। त्यसै गरी नन्दन यादवलाई चोट लागेको कारणले, इन्जुरी भएको कारणले चाहिँ आज आदिल आलमले चान्स पाएका थिएन कि आदिल आलमको यस्तो राम्रो पर्फर्मेन्स, 4 विकेट लिएका छन्, त्यसै गरी 5 बलमा चाहिँ 11 रन लगाएका छन्, 4 विकेट भनेको कम्ती हो। आज आदिल आलमले चान्स पाएका छन्। आदिल आलमले यस्तो राम्रो पर्फर्मेन्स छैन, 2 वर्ष क्रिकेट नखेलेर इन्डिया गएर गल्लीको टिमहरूसँग क्रिकेट खेलेर आइसिसीले ब्यान फुक्का गरेपछि इन्डियामा ए टिमबाट गएर खेलेर आज पहिलोचोटि चान्स पाएका थिए मेन टिमबाट। पहिलो चान्समै आदिल आलमले चाहिँ बेस्ट प्लेयरको अवार्ड पनि लिएका छन् क्या। आदिल आलमको यस्तो राम्रो पर्फर्मेन्स, उसले क्रिकेटको करियरलाई खतम नगरिकन क्रिकेटको करियरलाई नै अगाडि बढाउँछु भनेर मैले छाडेको छैन भनेर भन्थे। साँच्चै नै आदिल आलमले क्रिकेटमै रहेछ उसको करियर भन्ने कुरा यहीँबाट बुझिन्छ के। साथीहरू, नेपाल क्रिकेट टिममा धेरै नै राम्रो खेलाडीहरू आउन बाँकी नै छ। सोमपाल कामीको हातमा चोट लागेको कारणले नन्दन यादवले चान्स पाएका थिए र नन्दन यादव अहिले मेन टिममै रहेका छन्। त्यति बेला सोमपाल कामीको हातमा चोट नलागेको भए नन्दन यादवले चान्स पाउँदैन थिए र अहिले पनि नन्दन यादव बाहिरै हुन्थे। तर अहिले नन्दन यादव मेन टिममा परिसकेका छन्। नन्दन यादवको एकदमै राम्रो पर्फर्मेन्स भएको कारणले मात्रै ऊ टिममा छन् के। त्यसै गरी आज तिनै नन्दन यादवलाई चोट लागेको कारणले आदिल आलमले चान्स पाएर आदिल आलमले यस्तो राम्रो पर्फर्मेन्स गरेका छन्, 4 विकेट लिएका छन्, रन कम दिएर प्लस 5 बलमा 11 रन लिएर नेपाल क्रिकेट टिमले एकदमै राम्रो पर्फर्मेन्स गर्यो र वेस्ट इन्डिज जस्तो टिमसँग लगातार जित निकाल्न सफल पनि भयो। तर यो बीचमा सबैको मनमा बस्न सफल खेलाडी सन्दीप लामेछाने ऊ चाहिँ टिममा छैनन्, टिममा अटेनन् या सन्दीप लामेछानेले खेल्न चाहेनन्। यस र नेपाल क्रिकेट टिमका कोचले चाहिँ भनेका छन् सन्दीप लामेछाने आफै नै खेल्न नचाहेको कारणले चाहिँ टिममा नआएका हुन्। सन्दीप लामेछानेले खेल्न चाहेनन् या क्यान बोर्डले खेल्न दिएन या स्कोट लो जो नेपालका कोच छन् उनले खेल्न दिएछन्, त्यो भनेको चाहिँ टिमभित्रकै केही प्रब्लम होला। तर कान्तिपुरले एउटा अखबारमा छापेको थियो सन्दीप लामेछानेले त्यो नासा सेक्युरिटीको लोगो भएको टी सर्ट मैले लाउँदिनँ भनेर भने सन्दीप लामेछानेले भनेर अखबारमा छापेको थियो। तर सन्दीप लामेछानेले मैले यो कारणले होइन भनेर भनेका छन्। सन्दीप लामेछाने राम्रो प्लेयर हुन् तर उनले आफूमा घमण्ड चाहिँ गर्छन्। सन्दीप लामेछानेमा एटिट्युड छ आफूसँग कि म बिना चाहिँ नेपाल क्रिकेट टिम अगाडि बढ्न सक्दैन, मैले यहाँ ल्याएको हो, म नभइकन हुँदैन, म चाहिँ नेपाल क्रिकेट फ्यानको बेस्ट पनि हो भनेर चाहिँ आफूले आफूलाई भन्छन्। त्यो चाहिँ सबैलाई थाहा भएको कुरा हो। र अहिले पनि नेपाल क्रिकेट बोर्डले, स्कोट लोले या रोहित पौडेल क्याप्टनले नखेलाएको होइन, यो 100मा 100 कुरा। उनलाई केमा चित्त बुझेन र उसले म चाहिँ खेल्दिनँ भनेर भने। तर अहिले उसैलाई भारी परेको छ, किनभनेदेखि नयाँ खेलाडीहरूले एकदमै राम्रो पर्फर्मेन्स गरेर दिए। सायद सन्दीप लामेछाने अटेका भएदेखि आदिल अन्सारीले चान्स पाउँदैन थिए, आदिल अन्सारीले चान्स नपाएको भए आदिल अन्सारीले 4 विकेट लिँदैन थिए। सन्दीप लामेछाने आफूले आफूलाई घमण्ड गरिरहेका छन्। योभन्दा पहिला पनि मलाई 1 लाख रुपियाँ सेलेरी चाहिँदैन, म आफ्नो खुसीले खेल्न पाउनुपर्छ भनेर भनिरहेका थिए। र अब अहिले यही कारणले गर्दा सन्दीप लामिछानेले ठाउँ पाउन पनि धेरै गाह्रो भइसक्यो। आदिल अन्सारी भनेको अलराउन्डर हुन्, उनले बलिङ पनि राम्रो गर्छन्, ब्याटिङ पनि राम्रो गर्छन्। नेपाल क्रिकेट टिममा धेरै जस्तो खेलाडीहरू अलराउन्डर छन्, जसले बलिङ पनि गर्न सक्छ, ब्याटिङ पनि गर्न सक्छ। दुईजना मात्रै हो जसले ब्याटिङ गर्न सक्दैन, बलिङ मात्रै गर्न सक्छ। एक सन्दीप लामिछाने, ललित राजवंशी, यिनीहरूले बलिङ मात्रै गर्ने हुन्, ब्याटिङ गर्न सक्दैनन्। तर अरू सबैले बलिङ पनि गर्न सक्छन्, ब्याटिङ पनि गर्न सक्छन्। रोहित पौडेल पनि गरिराखेका छन्, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल सबैले गरिराखेका छन्।